नमस्ते साथीहरू, तपाईँ सबैलाई सबैको मास्टरमा स्वागत छ। आज हामीले के पढ्नेवाला छौँ भन्दाखेरि चाहिँ इलेक्ट्रोन्सहरूको डिटेक्सन। अब सही सुन्नुभयो, जस्तै यो इलेक्ट्रोन, जस्तै एउटा यो अर्बिटल छ होइन, यो अर्बिटलमा यहाँ कति पाइन्छ, यहाँ कति पाइन्छ, यहाँ कति पाइन्छ, यहाँ कति पाइन्छ, इलेक्ट्रोन्सहरू कति कहाँनिर धेरै पाइन्छन्, कहाँनिर कम पाइन्छन्, त्यसको बारेमा प्रोबाबिलिटी के अब एक्ज्याक्टली फिक्स त थाहा पाउन सकिन्न, हामीले पहिले हेन्सनबर्गमा थाहा पाइसक्यौँ होइन। सो प्रोबाबिलिटी कति छ त, कहाँको प्रोबाबिलिटी कति हुन्छ भनेर प्रोबाबिलिटी पत्ता लगाउनको लागि आज हामीले के गरिरहेछौँ, दुईटा फङ्सन्सहरू डिराइभ गरिरहेछौँ के। एउटा हुन्छ रेडियल फङ्सन्स होइन, अर्को हुन्छ angular distribution function. So radial फङ्सन्सले के गर्छ भन्दाखेरि चाहिँ डिस्टेन्सको आधारमा, रेडियल भन्ने बित्तिकै रेडियस हो नि त होइन। सो के को आधारमा अरे डिस्टेन्स, यतिको डिस्टेन्समा गयो भने हामीले इलेक्ट्रोन पाइन्छ, यति प्रोबाबिलिटी छ, यतिको डिस्टेन्समा गयो भने यति प्रोबाबिलिटी छ भनेर के गर्छ त प्रोबाबिलिटीलाई क्यालकुलेट गर्ने काम गर्छ डिस्टेन्सको आधारले भने त्यसलाई हामीले भनिन्छ रेडियल डिस्ट्रिब्युसन फङ्सन। र तर कसै चिजले होइन एङ्गुलर डिस्ट्रिब्युसन फङ्सन्सले के गर्न सक्छ भन्दाखेरि चाहिँ सेप र डाइरेक्सनको आधारमा के गर्न सक्छ भन्दाखेरि चाहिँ कुनै पनि इलेक्ट्रोन्सहरूको के गर्न सक्छ त भन्दाखेरि चाहिँ प्रोबाबिलिटी यो इलेक्ट्रोन्स यहाँ पाइन्छ है भनेर एउटा डाइरेक्सन या सेपको आधारमा के गर्न सक्छ त भन्दाखेरि चाहिँ डिराइभ गर्न सक्छ भने त्यसलाई के भनिन्छ त एङ्गुलर डिस्ट्रिब्युसन फङ्सन्स भनेर गरिन्छ। सो हाम्रो आजको लेसन्समा पनि यही नै छ। सो हामीले पढ्छौँ स्पेसिफिकल सेल्स, जस्तो पहिला सुरुमा एउटा एटम्सलाई हामीले होइन एउटा के को रूपमा रिप्रेजेन्ट गर्छौँ, अनियनको रूपमा रिप्रेजेन्ट गर्छौँ, जसको के हुन्छ त मल्टिपल लेयर्स हुन्छ, कि के होस् मल्टिपल लेयर होस्, ए त्यसको बारेमा एक्सप्लेन गर्नेछौँ। अनि अर्को त्यसपछि रेडियल डिस्ट्रिब्युसन फङ्सन्सको बारेमा अब म्याथमेटिक्सहरूको जस्तै हुन्छ नि त यो फर्मुला यो फर्मुला भनेर भन्नेछौँ। अनि अर्कोचोटि हामीले के पढ्नेछौँ, रेडियल कर्भ र नोड्सको बारेमा पढ्नेछौँ। नोड्स भनेको के हो, यो एकदम लगभग सर्ट एन्सर क्वेसनमा सोधिरहेको हुन्छ, बट अब कसैले जान्दैन अनि त्यसरी डामाडोल हुन्छ कि। सो त्यसै कारणले गर्दाखेरि के बुझ्न पर्यो, रेडियल कर्भ र नोड्स भनेको के हो त्यसको बारेमा जान्न पर्यो। सो अर्बिटल पेनिट्रेसन पावर भनेको के हो त, अर्बिटल पेनिट्रेसन पावर भनेको पनि धेरै मस्त कुरा हो। जस्तै फर इक्जाम्पल पिएक्स, पिवाई र पिजेड होइन, यो त भयो एउटा के, यो त अब हाम्रो म्याग्नेटिक क्वान्टम नम्बर भइहाल्यो, यसलाई एकछिन नेग्लेक्ट गर्नुहोस्। जस्तै फर इक्जाम्पल पिएक्समा के हुन्छ त, भित्रपट्टि के हुन्छ, पीको भित्रपट्टि अब थाहै होला, पीको भित्रपट्टि के हुन्छ भन्दाखेरि चाहिँ फेरि अझ एउटा के हुन्छ, डिस्ट्रिब्युसन फङ्सन्स हुन्छ हो कि होइन, एउटा एस हुन पर्यो, एउटा पिएक्स हुन पर्यो होइन, पी हुन पर्यो हो कि होइन, दुईवटा फङ्सन हुन्छ कि नै, एस र पी हुन पर्यो नि। अब एसमा कति हुन्छ भनेर त्यसको बारेमा एनालाइसिस गर्ने हो कि एसमा धेरै हुन्छ कि पीमा धेरै हुन्छ त्यसको बारेमा एनालाइसिस गर्ने हो। अब एङ्गुलर डिस्ट्रिब्युसन फङ्सन कुनै पनि एउटा अर्बिट या सेपको आधारमा कति छ भनेर डिटर्माइन गर्नको लागि पनि हामीले के गर्छौँ, लास्टमा सिक्छौँ। सो यस्तै गरेर हामीले के गर्न सक्छौँ भने चाहिँ आज हामीले प्रोबाबिलिटी यो इलेक्ट्रोन्स पाइने प्रोबाबिलिटीलाई क्यालकुलेट गर्न सक्छौँ हामीले केबाट त, हाम्रै आजको यस भिडियोबाट है त। सो यो क्वालिटी भिडियो तपाईँलाई सोच्नुभयो होला कसरी यस्तो युट्युबमा फ्रीमा एभाइलेबल छ, किन कोर्सको बन्डल गराएर किन बेचेको छैनन् भन्दाखेरि चाहिँ यो पुरै कोर्सेसहरूको भिडियो स्पोन्सर गरेको छ ज्ञानकोशले। सही सुन्नुभयो, केले? ज्ञानकोशले। ज्ञानकोश एउटा यस्तो प्लेटफर्म हो जहाँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ मजाले क्विज खेल्दै पैसा कमाउन सक्नुहुन्छ। के हो? क्विज खेल्दै के गर्न सक्नुहुन्छ? पैसा कमाउन सक्नुहुन्छ। सो क्विज खेल्दै पैसा कमाउँदै गर्न सक्नुहुन्छ भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ साइडमा देखिरहनु भएको छ होला सबै चिज, जस्तै क्विज खेल्ने मात्र टाइम पास गर्ने मात्र होइन क्या। यहाँ के हुन्छ भन्दाखेरि यदि तपाईँको एन्सर राइट भयो भने कसरी राइट भयो त, रङ भयो भने कसरी रङ भयो त, त्यो मजाले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यसमा मल्टिपल टुर्नामेन्ट्सहरू पनि चलिरहेको हुन्छन्। सो टुर्नामेन्ट्सहरूलाई पनि के गर्न सक्नुहुन्छ तपाईँले हेरेर एक्सपिरियन्स गरेर फिल गरेर तपाईँले के गर्न सक्नुहुन्छ, मजाले यदि टुर्नामेन्ट्समा पार्टिसिपेट गर्ने र फर्स्ट सेकेन्ड थर्ड आए पार मजाले पैसा कमाउँदै मोज गर्ने है त। सो यसको बारेमा मैले धेरै कुरा जान्न मन लाग्यो भने तपाईँले केही गर्न पर्दैन, कमेन्ट सेक्सनमा मैले टुटेको लिङ्क राखिदिएको, तिनीहरूको अफिसियल च्यानलमा गएर what is Gyankosh भनेर पनि हेर्न सक्नुहुन्छ, या तपाईँले तिनीहरूको डाइरेक्ट एप डाउनलोड गरेर मजाले चलाउँदै बुझ्न पनि सक्नुहुन्छ है त। अब यति नै भयो, धेरै अब प्रमोसन पनि नगरौँ, let's dive into the content है त। अब सुरुमा जाऊँ, हामीले कुनै पनि एउटा न्युक्लियसलाई कसरी डिराइभ गर्न सकिन्छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा हुन्छ नि त एटमलाई एउटा यो भयो मानिलिनु यो सेल भयो है त। अब सेल्सको जस्तै यो बिचको योलाई भयो सेल के, अब के गर्न सकिन्छ भनेपछि जस्तै फर इक्जाम्पल यहाँबाट न्युक्लियसदेखि एउटा सर्टेन डिस्टेन्स भयो हो आर, अब यो आरदेखि यति भित्र के यति मतलब स्मल that is DR होइन। सो स्मल थिकनेसलाई लियौँ भने हामी त्यो के हो डिआर, अनि कति न्युक्लियसदेखि कहाँसम्म गयो डिस्टेन्स यहाँ छेउसम्म गयो that is are है त। यो हो भने यस्तै यस्तै गरेर मल्टिपल लेयर्सहरू हुन्छन् कि हुँदैनन्, हुन्छ नि होइन, जस्तै एज अ अनियन जस्तै। सो अब हामीले के गर्न सकिन्छ भनेपछि अब एउटा अनियन भनेको के हो, स्पियर हो, हो कि होइन, एउटा स्पियर हो नि। स्पियरको भल्युमको फर्मुला के हो, 4/3 पाई आर क्युब हो कि होइन। यसलाई अब डिफ्रेन्सिएट गर्नुहुन्छ डिआरले, के पाउनुहुन्छ त dV equal to 4 pi r square dr हो कि होइन, सिम्पल छ। सो यति यो डिफ्रेन्सिएट गर्ने बित्तिकै यो एउटा के भयो, डिभीको स्मल भोल्युमको के भयो त एउटा इक्वेसन्स भयो। जब यसलाई तपाईँले केमा हाल्नुहुन्छ, रेडियल प्रोबाबिलिटी डिस्ट्रिब्युसन फङ्सनमा हाल्नुहुन्छ। जस्तै फर इक्जाम्पल हामीले स्क्वायर पढ्दाखेरि यो भनेको के भन्छ, प्रोबाबिलिटी फङ्सन भनेको थियौँ के भन्थेनौँ? हो, यहाँ केही पनि गरे होइन। अब यहाँलाई साइन युज नगरेर के युज गरेको त आर युज गर्छ रेडियल प्रोबाबिलिटी डिस्ट्रिब्युसन फङ्सन्सले होइन, बाँकी सबै सेम हो। सो के गर्ने त भोल्युम अफ अ सेल जुन हामीले यहाँ निकालेको छौँ इन्टु के गर्ने त probability at the point. Probability at the point भनेको के हो, साई नै हो कि, साईलाई अर्को भाषामा आर स्क्वायर पनि भन्न पाइन्छ कि, त्यसलाई रेडियल डिस्ट्रिब्युसन फङ्सनको गर्नुभयो भने लेख्न पाइयो। Probability distribution function probability at the पोइन्टलाई के गर्नुभयो, मल्टिप्लाई गर्नुभयो भने तपाईँको के आयो त, यहाँ इलेक्ट्रोन कति पाइन्छ भनेर पत्ता लगाउन सक्नुभयो। यसरी नै हामीले के भनिन्छ भन्दा चाहिँ रेडियल डिस्ट्रिब्युसन फङ्सन्स भन्ने गरिन्छ। के भनिन्छ अरे, रेडियल डिस्ट्रिब्युसन फङ्सन भन्ने गरिन्छ। रेडियल डिस्ट्रिब्युसन फङ्सन केमा डिपेन्ड हुन्छ, प्रिन्सिपल क्वान्टम नम्बर र एजिमुथल क्वान्टम नम्बरमा के हुन्छ यो डिटरमाइन के अरे डिपेन्डेन्ट हुन्छ रेडियल डिस्ट्रिब्युसन। रेडियलले केलाई आधार मान्छ अरे, डिस्टेन्स are भन्थ्यो नि त होइन, रेडियल रेडियस, रेडियस भनेको डिस्टेन्स, डिस्टेन्समा डिपेन्ड हुने सक्यो। योभन्दा अरू केही कुरा जान्न परेन। अब जाउँ रेडियल कर्भ भनेको के हो र डेड जोन भनेको के हो। डेड जोन भन्ने बित्तिकै त्यसलाई नोट्स लेखाएको छ। यस एक्ज्याक्टली, पहिला सुरु नोट्सको बुझ्नु। The region where probability hits exactly zero, जहाँ प्रोबाबिलिटी एक्ज्याक्टली जिरो हुन्छ नि त्यसलाई हामीले के भन्ने गरिन्छ त नोड्स भन्ने गरिन्छ। नोड्स भनेको के हो, एउटा यस्तो एरिया जहाँ के हुन्छ त इलेक्ट्रोन्स पाउने सम्भावना जिरो हुन्छ। के हुन्छ, इलेक्ट्रोन्स पाउने सम्भावना जिरो हुन्छ भने त्यसलाई के भनिन्छ, नोड भनिन्छ है त। अनि प्रोबाबिलिटी एट न्युक्लियस त के हुने भयो, सिधै आर इक्वल टु के भयो, जिरो भयो हुने बित्तिकै के हुन्छ त, अब डाइरेक्ट यो फर्मुलामा हेर्नुहुन्छ भने अब आर इक्वल टु जिरो भयो भने त सिम्पली के भयो त पुरै जिरो भयो भनेपछि के भयो, प्रोबाबिलिटी जिरो भयो भनेपछि न्युक्लियसमा पनि के हुँदो रहेछ, आउने के इलेक्ट्रोन पाउने प्रोबाबिलिटी जिरो हुन्छ, सक्यो। अब डिस्टेन्स इन्क्रिज हुने बित्तिकै के हुन्छ, एन गोज अप होइन, अनि फर्दर मोर जान्छ न्युक्लियसको, त्यसै कारणले गर्दा इलेक्ट्रोन पाउने चान्सेस बढ्छ। अब एस अर्बिटलमा के हुन्छ, डी अर्बिटलमा के हुन्छ, यो रेस्पेक्टिभली तपाईँले काउन्टिङ गर्न सक्नुहुन्छ। नोड्स भनेको एउटा यस्तो एरिया जहाँ के हुन्छ, जिरो हुन्छ प्रोबाबिलिटी डिस्ट्रिब्युसन फङ्सन, सक्यो। यसलाई के भनिन्छ, हामीले टक्क लाएर रेडियल कर्भ र डेड जोन भनेर यसरी बुझ्न सकिन्छ। यो केले डिराइभ गरे हो, रेडियल डिस्ट्रिब्युसन कर्भको पार्ट हो है त यिनीहरू। अब जाउँ हामी पेनिट्रेसन पावर भनेको के हो त। जस्तै फर इक्जाम्पल कुनै पनि एउटा सेल छ हो, एउटा सेल कति पार्टमा डिभाइड हुन्छ, एसपिडिएफ हो, यसमा डिभाइडेड हुन्छ नि। हामीले केमा हेरेको थियौँ, म्याग्नेटिक क्वान्टम नम्बरमा हेरेको थियौँ नि होइन। सो एस के हुन्छ, सबैभन्दा नजिक हुन्छ के को त, सुरुमा फिल हुने के हो, एस हो, अनि पी हो, डी हो, अनि एफ हो। एस के हुन्छ त, कम्पेरिजन टु एफ, एस के हुन्छ, न्युक्लियसको नजिक हुन्छ हो। जुन न्युक्लियसको नजिक हुन्छ नि होइन हो, त्यसलाई के भनिन्छ भने चाहिँ हाइएस्ट पेनिट्रेसन पावर भनेको कस्तो हुन्छ नि, जति न्युक्लियसको नजिक भयो त्यति के हुन्छ त्यो स्टेबिलिटीमा जान सक्छ कि। त्यसै कारणले गर्दा भिआइपी पास जस्तै हो कि एउटा डाइरेक्टली के गर्न सक्छ, यदि इलेक्ट्रोन्सहरू एफमा बस्नुभन्दा एनमा या एनएसमा बस्दाखेरि के हुन्छ, सबैभन्दा के हुन्छ, स्टेबल हुन्छ भनेर भनेको हो कि, बुझ्नु होइन। पेनिट्रेसन पावरले के हुन्छ नि, कहाँनिरसम्म जान सक्छ त्यसको बारेमा क्यालकुलेसन्स हो है त। अब सिम्पली अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो अब यस्तो एकचोटि नोटहरू सार्नु होला, यो नोट्सहरू चाहिँ गराउनु होला है, नोट्स गराउनु भएन भने केही पनि काम लाग्दैन, मजाले सार्दै नोट्स गराउनुहोस्, फाइदा हुन्छ। अब जुन छ नि, अब जाऊँ एङ्गुलर डिस्ट्रिब्युसन फङ्सनमा। यसले के को आधारमा डिटर्माइन गर्छ अरे, सेपको आधारमा। के को आधारमा अरे, सेपको आधारमा डिटर्माइन गर्छ। सो एङ्गुलर डिस्ट्रिब्युसन फङ्सन्सले के गर्छ, it doesn't depend upon the principal azimuthal quantum number. अब यसरी सेपमा डिटर्माइन गर्ने भनेपछि एनमा त डिपेन्ड गर्ने नै भएन, केमा डिपेन्ड गर्छ त, एजिमुथल र म्याग्नेटिक क्वान्टम नम्बरमा डिपेन्ड गर्ने भयो। सो एजिमुथलले पनि सेप डिराइभ गर्छ, म्याग्नेटिकले पनि सेप डिराइभ गर्छ, सिम्पल होइन। अनि सेप के हुन्छ, it describe the shape and spatial of the orbital. So simply के हुन्छ, सेपको आधारमा के हुन्छ, डिटर्माइन गर्छ। अब जस्तै इक्जाम्पलको लागि कसरी डिटर्माइन गर्छ त भन्दा चाहिँ एन इक्वल टु 1 हो भने के अरे म्याग्नेटिक क्वान्टम नम्बर के हुन्छ, +1 0 -1, because there are three values, त्यहाँ तिनवटा भ्यालु छन् भने के हुन्छ, पिएक्स पिवाई पिजेड हुने भयो। अब if electron is in the px orbital probability is highest along x axis. यदि जस्तै पिएक्समा इलेक्ट्रोन छ भने त्यो कहाँ हुन्छ त, एक्स एक्सिसमा हुने इलेक्ट्रोन चान्सेस बढी छ। यदि पिवाईमा भयो भने कहाँ हुने चान्सेस छ त, वाइ एक्सिसमा हुने चान्सेस बढी छ। अनि पिजेडमा छ भने के हुनसक्छ त, हाम्रो के हुन्छ, जेड एक्सिसमा बढी हुनसक्छ। सिम्पली यस्तै गरेर हामीले यदि पिएक्सको इलेक्ट्रोन खोजिरहेछौँ भने पिवाई र पिजेडमा के भन्न सक्यो, डाइरेक्टली जिरो भन्न सक्यो, पाइएको पाइएन नेग्लेक्ट गर्न सक्यो हो। यसरी के गर्न सक्छ त, एङ्गुलर डिस्ट्रिब्युसन फङ्सन्सले काम गर्न सक्छ है त। यसैसँग आजको यो लेसन सकियो। यदि ज्ञानकोश एप ट्राई गर्नुभएको छैन भने कृपया ज्ञानकोश एप ट्राई गर्नुहोला। Thanks for watching, bye.